नमस्कार साथीहरू, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। आराम हुनुहुन्छ होला, आराम रही आरामताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जो अहिले हामी चैतको 2082 सालको अन्तिम महिनामा छौँ, अन्तिम महिनाको पनि महिनाको अन्तिमतिर छौँ साथीहरू। पक्कै पनि देशको अवस्था परिवर्तन देखियो, नयाँ युवाहरू आएको देखियो, नयाँ युवा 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 भनेर जनताले चिच्याइरहेको यो आवाज बुलन्द पुरा भएको अवस्था छ भनी पक्राउ पुर्जी जारी भएर विभिन्न भ्रष्टाचारीहरू, अपराध गर्नेहरू, जघन्य अपराधमा फँसेकाहरू, धमाधम नाम चलेकै व्यक्तित्वहरू पक्राउ परिरहेका, जेलमा बसिरहेका छन् भने अनुसन्धान तयारीमै छ। यो किसिमको एकदमै राम्रो हो। हामीले राज संस्था, राज संस्था भनेको पनि यही नै हो साथीहरू। राज संस्था भयो भने पक्कै पनि यी अपराधीहरू, भ्रष्टाचारीहरू जेलको खोरमा हुन्छन्। यिनीहरूको जागिर के त? यिनीहरू जागिर के खान्छन्? यिनीहरूको पद के छ? यिनीहरू खालि राजनीति गरेर लुट्ने भन्दा बाहेक केही भयो देख्नुभयो? मेरो 4 वर्ष 5 वर्ष अगाडिका अन्तर्वार्ता हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। माता सविता सरू शर्मा आचार्य गरे पनि मेरो अन्तर्वार्ता आउला, सविता आचार्य गरे पनि इन्टरभ्यू आउला, जे जे गर्नुहुन्छ माताभन्दा पनि इन्टरभ्यू आउला। अहिले धेरैजना माताहरूको उनै छ, कति छायामा परेको भने पक्कै पनि छैन। र मैले दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि हेरेर दर्शकहरूलाई जानकारी दिने गर्छु, जानकारी दिएअनुसार सम्पूर्ण व्यक्तित्वहरूको फिडब्याक पाएको छु। पहिला हामीले सुनेको थियौँ, हजुरले यस्तो भन्नुभएको थियो, यस्तो भयो भनेर भन्ने गर्नुहुन्छ। यसपालिको कुरामा बडो अनौठो स्थितिमा हामी छौँ अहिले र आन्दोलनको क्रम पनि जारी नै छ। आन्दोलनका घोषणाहरू पनि गरिरहेकै छन्, यो गर्ने त्यो गर्ने ऊ गर्ने भनिरहेकै छन् साथीहरू। भने जघन्य अपराधहरू बढेर गएका छन् भने उजुरी गर्ने क्रम पनि जारी नै छ। पक्कै पनि साथीहरू, यी अपराधीहरूलाई त खोरमा हाल्नै पर्छ। भोलि राज संस्था आएपछि पनि यिनीहरूको नाम निशाना रहँदैन साथीहरू। अहिलेका गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, राई लिम्बू मगर गुरुङहरूलाई बनाइदेऊ न प्रधानमन्त्री। किन बन्छौ बाहुन छेत्री मात्रै? तिमीहरू बाहुनहरू वेद पढ, बाहुनहरूको काम होइन राजनीति गर्ने भन्ने कुरा पनि झल्को आउँछ कि आउँदैन? यसो पुरानो अन्तर्वार्तातिर पनि गएर मिस गर्न सक्नुहुनेछ, याद गर्न सक्नुहुनेछ साथीहरू। र बनाइदेऊ न तराईका छोरा बनाइदेऊ, विश्वकर्मा राई लिम्बू मगर गुरुङ भनेको थिएँ, तराईकै छोरालाई प्रधानमन्त्री बनाउनु भयो। भनेपछि बालेन्द्र शाहमा चाहिँ खुबी क्षमता दह्रो छ। अर्को कुरा उहाँको के हो मन के हो थाहा छैन, उहाँको परिवार चाहिँ राजा भक्त नै हो भन्ने लाग्छ, किनभने राजाको डाक्टर पनि हो, राजपरिवारसँग नजिक भएको र केही महिना अगाडि पनि राजपरिवारको कुनै सदस्यसँग भेट भएको पनि हो अहिलेका प्रधानमन्त्रीको भने त्यो एकछिन छ्यास्स भेट मात्रै भएको भने युवराज घिमानी सरकारसँग त राम्रोसँग भेट भएर चिया पानी खाना खानुभएको पनि भिडियो त भाइरलै देखिहाल्नु भएको छ। त्यसमा बालेन्द्र शाहको कुनै यो ऊ भनेर छैन। चुनाव आउनुभन्दा केही समय अगाडि मात्रै उहाँ चाहिँ रासपामा जानुभएको हो। उहाँको नाम लिएर उहाँले चाहिँ संसारकै मन जित्नुभयो, किनकि नयाँ पार्टीहरूका सम्पूर्ण सदस्यहरूले पनि जित्नुभयो। त्यो बालेनको टाउको, बालेनको अनुहार र बालेनको फेस हेरेर नै सबैजनाले भोट हाल्नुभयो। त्यसमा एकदमै खुसीको कुरा छ। अर्को कुरा चुनाव हुँदैन भन्ने कुरा पनि दाजुभाइ दिदीबहिनीले कता कता क्वेसन गर्नुहुन्छ भनेको थियो। मैले भने के भने त 1 2 3 ग्यारेन्टी भनेको थिएन, कान काट्छु आँखा झिक्छु भनेको थिएन, होइन, बाजी ठोक्या थिएन, भइहाल्यो भने यीले जित्छन् पनि त भनेको थियो नि त। अब जित्ने मान्छेले नि हारे है हार्न चाहिँ, अब रेणु दाहालको त्यस्तै भइहाल्यो होइन, अर्को कुलमान घिसिङहरू जस्ता राम्रा व्यक्तित्वहरूलाई पनि जनताले चाहिँ बुझ्नु भएन, अब बिस्तारै बुझ्नु होला होइन, धेरै कुरा म अहिले भन्दिनँ। अनि हर्क साम्पाङले जित्छ चाहिँ कुन मुखले भने त मैले, चुनाव भइहाल्यो भने कुन मुखले भने त, त्यो के एआईले बनाएको हो त? भिडियो गएर हेर्नुहोस् न, ज्ञानेन्द्र शाहीले जित्ने भनेर कुन मुखले भने त? अनि अर्को कुरा केपी ओली र बालेन्द्र शाहको कुरामा मैले जित्दै यो जित म चुनावको विरोधी नै हो, कहाँ केपी ओली कहाँ बालेन्द्र शाह, महानगर गर्न नसक्नु भन्नु त पाइयो होला नि त, यो त विचार राख्न पाइयो होला नि त, हो यही भने हो मैले। र उसले जित्छ यसले यो प्रधानमन्त्री केही पनि भनेको थिएन, कृपया मलाई नराम्रो नबुझिदिनु होला, यो प्रधानमन्त्री हुन्छ भनेर खुलासा गरेका थिएँ र गरेका थिइनँ नि त। एकदमै खुसी छु म यसमा अहिलेको बालेन्द्र शाह प्रधानमन्त्री भएको हिसाबमा। अर्को कुरा बोल्न पाउने सबैको अधिकार छ, निष्पक्ष रूपमा गणतन्त्र हो यो। र यहाँ थर्काउने, गाली गलौज गर्ने, मन पऱ्यो भन्ने यत्तिकै राखेको छु रेकर्ड हजुर। विभिन्न मान्छेहरूको मलाई चमत्कारै हुने गरेका गाली गलौजहरू छन्, अपशब्दहरू छन्। बोलेर सङ्गत गरेका मान्छेले त छाडा बोल्दो रहेछ, मन परी अलिअलि होइन। एउटा केटी मान्छे भएर संस्कार हराएपछि कस्ता कस्ता संस्कार भएका मान्छे देश विदेश बस्छन् हौ। राम्रो देश रे फलानु अरे हेर्नु पर्यो, इज्जत भित्र बाहिर हेर्ने होइन, भित्र हेर्ने हो, चित्र होइन चरित्र हेर्ने हो। मैले चाहिँ यही नै देखेँ। अब यसमा समाज यस्तो छ। अहिले भर्खर एउटा समाचार पढेँ, महेश बस्नेत एमालेका हुनुहुन्छ, उहाँले पनि उहाँको बारेमा केही बोलेको उसमा मलाई केही समय अगाडि दसैँ तिहार थियो, धम्की दिएको थियो, त्यो शोभासँग रिलेटेड थियो, शोभा पाठक सिस्टरसँग। उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो, उहाँले नै महेश बस्नेत चिनाइ पनि दिनुभएको थियो, पहिल्यै दाइ दाइ भन्नुभएको थियो। त्यत्तिकै अब नेता हो ऊ भयो, त्यस्तो भेटघाट केही पनि भएको होइन। अनि यो विषयमा केही बोलेको थिएँ मैले होइन, त्यो बारेमा मलाई लगभग 78 सालतिर होला दसैँ तिहार यति धम्की यति फोन आयो होइन, एउटा पार्टीको नाममा गरेर धम्की दिने, च्यालेन्ज दिने त्यो त सधैँ थियो कि गुन्डा शैलीमा चाहिँ तयार भएर ए तँलाई यो गर्छु त्यो गर्छु भनेर मैले त्यतिखेर मिडियामा पनि बोलेकै हो, तपाईँले याद गर्नुभयो कि होला। अहिले महेश बस्नेतको कुरामा दम चाहिँ छ है, कुनै महिलाले फसाउन खोजेको थियो, त्यसमा मैले पाएँ, प्राप्त भएँ र यो फेक यो ढोङ्गी समाजले मलाई चाहिँ चरित्र हत्या गरेर यो गरेको थियो, मैले चाहिँ सफाइ पाएँ, यो होइन रहेछ भन्ने कुरा अहिले भर्खरै महेश बस्नेतको देखेँ मैले। यसमा कुरा गर्दै गर्नुपर्दा विवाह गरेका महिलाहरू पनि त्यस विषयमा चरित्र बिग्रेकै छन्। हामी त अनम्यारिड मान्छे हो, हामीलाई त फरक परेन होइन, अनम्यारिडहरूको कोही साथी होला, कोही साथी बनाउला आफ्नो ठाउँमा छ, बिहे गरेर घरमा बुढा छ, घरमा बुढी छ, परपुरुष परस्त्रीसँग लाग्नेहरू मैले टन्नै देखेको छु होइन। नराम्रो काम गर्नेहरू, आफ्नो बुढालाई सम्मान गर्न नसक्नेहरूले अरूलाई सम्मान गर्दैन क्या, यो कुरा याद गर्नुहोला। र घरमा श्रीमान भई भई वनमा श्रीमान बनाउनेको सङ्ख्या त कति देख्छु म, प्राय महिलाहरूलाई नै विरोध गरेको हुन्छु, जे देखेँ त्यही भने मैले। म त अनम्यारिड हो नि, मैले कसैलाई बोयफ्रेन्ड केटा छैन, मलाई तपाईँले गाली गर्नुपर्ने के जरुरी छ? साथी बनाउँछ, हामी जिस्किन्छौँ बोल्छौँ, जिस्किने पनि एउटा समय आउँछ होला, त्यसको पनि एउटा मिति आउँछ होला, सधैँ जिस्किँदैन होला मान्छे होइन। हामी रेला गरेर दुई चारजना हामी ग्रुपमा जिस्किन्छौँ बोल्छौँ साथी साथी होइन, ए माता पनि जिस्किनु हुँदो रहेछ, रमाइलो हुनुहुँदो रहेछ, बोल्नु हुँदो रहेछ भन्नुहुन्छ क्या कतिजनाले। अब कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ क्या, सधैँ कालो मुख लाएर अँधेरो घोप्टो मुन्टो लाएर सधैँ सुतिराख्नु पनि त राम्रो होइन नि त, फ्रेस त हुनु पर्यो नि त होइन हरेक कुरामा के। त्यसैले समाज देखिन्छ होइन, नराम्रो काम गर्दै बुढा घरमा छ, वनमा बुढा बनाउँदै वनमा चरित्र बिग्रिँदै केटीसँग पनि केटीहरू बिग्रिरहेको कतिपय मैले देखेको छु होइन। ए बिग्रेर घर केटीका कुरा सुनेर होइन घर बुढा नै छोड्ने, केटीसँग लाग्ने, त्यो खालको परिस्थिति छ, पैसा असुल्ने त्यो खालको स्थिति छ कि समाज एकदम भाँडमा गएको अवस्था छ। त्यो भनेको एकदमै धर्म छाडाहरू हुन्, धर्म छाडाले त्यो सधैँ छाड्छ। अब मसँग मैले कति कनेक्सन गर्छु होइन, मसँग जोडिएका जति पनि दिदीबहिनीहरू भन्ने गर्छु क्या, तपाईँ नै गलत हो, तपाईँले तपाईँको श्रीमानको के कुरा गर्नुहुन्छ, हेराउन त हेराउनु भयो दिदी होइन, तर तपाईँ नै गलत मैले देखेको छु भनेपछि उहाँहरू चुप्प लाग्नुहुन्छ। ए त थुतुनो र खोइ के जाति जोगाउनु भन्छ क्या, बुढापाकाले भनेको कुरा त तपाईँलाई याद छँदैछ साथीहरू, त्यो कुरालाई थिङ्किङ गर्नुहोला। अनि अर्को कुरा, जति पनि दिदीबहिनीहरूले आफ्नो बुढालाई राम्रो देख्दैनन्, वनको अरू मान्छेलाई राम्रो देखाएको छन्, आफ्नो बुढाको कुरा साथी भनेर सुनाउँछन्, साथी भनेर पनि नसुनाउनु होला कहिल्यै। एक दिन त्यो साथी तपाईँको यसरी शत्रु हुन्छ कि तपाईँको सारा कुराभित्र खोदलेर त्यसले साराका सारा सुनाइदिन्छ। अब बुझ्नु होला, त्यो साथी भनेर सब पटक्कै है मजाले सुन्छ, कठैबाट बिचरा भन्छ होइन, त्यसैले लगेर कुरा सुनाउँछ, संसारै हल्लाउँछ, उर्तिर परतिर मासतिर तलतिर सबैलाई। त्यसमा पनि तपाईँको तल्लो घर माथिल्लो घर काहीँ कतै बाँकी राख्दैन। त्यो मात्रै होइन, तपाईँका साथी छन् भने पनि त्यसलाई खोजी खोजी एड गर्छ अनि सुनाउँछ, त्यो कस्तो नमिल्नु है, त्यो ठिक छैन भन्छ। अब मलाई म ठिक छैन भनेर एउटा आइमेले त्यसो भनेछ, मेरो साथीलाई मैले रेकर्ड प्राप्त गरेको छु, 10 मिनटको रेकर्ड छ। म छक्क परेँ, मेरो साथी हामी वर्षौँदेखि सङ्गत छ होइन, उसलाई झन् नतमस्तक भएछ, उसले लास्टमा ब्लक नै गरिदिन्छन्। फेरि अर्को मान्छेलाई पनि अर्कोलाई पनि त्यसै भनेछ, फेरि अर्कोलाई पनि त्यसै भन्छ, अर्कोले चाहिँ त्योबाट नेगेटिभ ऊर्जा आयो भनेर उसले ब्लक गर्यो। भनेपछि अर्काको कुरा खोतल्ने, अर्काको कुरा थाहा पाउने, केही कुराहरू थाहा पाउने होइन। अब जति बेरी बिरामी देखेपछि त ए यो बिरामी भन्ने होइन, हरेक कुराहरू आफ्नो। अनि आफ्नो फेरि अचम्म, आफ्नो बुढाले अथवा छोराले कराएको गाली गर्यो, यता भिडियो भोइस पठाउने, उता पठाउने, यता पठाउने, त्यस्ता भोइस मेसेज त हाम्रा पनि कति आउँछन् आउँछन् नि त। मैले पनि पठाउने भए त संसार पठाइहाल्थेँ नि। कति छन् छन् त्यस्ता पठाउने नै हो भने, कुरै गर्ने हुन् भने साध्यै छ र भनेको होइन, होइन र? इज्जत हुनुपर्छ, इमान हुनुपर्छ। मेरो युट्युब सुनेर अँ यसो भन्थ्यो, डाइलग दिन्थ्यो, डाइलग दिन पाइयो, तिम्रो नाम भनेको छैन मैले, तिमी को हौ, तिमीलाई चिन्नेले चिनेका छन्, यो इन्टरभ्यू हेर्नेले अँ त्यही मान्छे हो मातालाई दुःख दिने मान्छे भनेर दुःख दिने। यसपालि एउटा हामी यसरी भेटियो कि त्यो आइमीले त्यो अरू आइमीलाई बिगारेको देख्दाखेरि म बडो अचम्मती। अरू आइमी फेरि अर्काको कुरा सुने, हामी चाहिँ सुन्दैनौँ। मलाई मार्दैछ कसैले भन्यो, साथीले भने पनि म उसँगै खुदै वार्ता गर्छु क्या। दुई चार कुरा त थाहा पायो होला नि त, सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ, एउटै लुगा लाउँथ्यौँ, जुठो पनि खान्थ्यौँ, सँगै सुत्ने मान्छे हो, साथी हो, यस्तो हो भन्दा अँ तेरो खान्ती अरे, तेरो लाइस अरे, उसको फलाना खाइस अरे, सबै सकिस अरे भनिदिएपछि खाएको पनि हो, लाएको पनि हो, साँच्चै भनेछ कि क्या हो भन्ने भयो। यस्ता गुद्दु, यस्ता हरामी, त्यस्ता आइमेको कुरा गर्ने आइमेहरू कृपया मेरो सङ्गतमा कहिले पनि नआउनु। मैले अहिले यो रियली भन्दैछु। र अर्काको युज गर्ने, युज एन्ड थ्रो क्या, ब्ल्याकमेलिङ लेडीहरू पनि भेटेको छु मैले। आफ्नो काम सल्टिएपछि सो त बन्द होइन, अनि सामान हरायो भन्ने बेचिसकेका हुन्छ, सामान हरायो भन्ने पनि देखेको छु, त्यो पनि एउटा रेकर्डै छ होइन। त्यस्ता मैले दुईजना मान्छे भेटेको छु क्या, यति धेरै नकारात्मक एनर्जी भएका मान्छे कि कुरा नगर्नु, आफ्नो कुरा कहाँ छ अर्को कुरा कहाँ। त्यसैले आफूले बोल्दा पनि विचार पुऱ्याउनुपर्छ। मैले धेरैको एक एक एउटा फोन पुरै भरिएको छ क्या रेकर्ड, अस्ति पेन ड्राइभमै राखेको छु म त सबै होइन अस्ति नै। त्यसले गर्दाखेरि मान्छे गर्नु पर्यो भन्ने ठाउँ छ क्या। र अर्को कुरा चाहिँ के छ भने मान्छेलाई कर्मचारी भन्छन्, सरकारी कर्मचारीले दुनियाँ आइमेको दुनियाँ थाङ्ने मान्छेको कुरा सुन्दैन क्या। पढे लेखेको मान्छेले पढे लेखेकै मान्छेसँग सङ्गत गर्छ, शिक्षित मान्छेसँगै सङ्गत गर्छ क्या। मलाई त के को अभाव छ र साथीहरू, मलाई लाखौँ फोन, अहिले पनि फोन आइरहेछ होइन, यहाँ फोनमा होल्डमा अर्को दिदी हुनुहुन्छ होइन, उहाँ मेरो साथी। त्यसले गर्दाखेरि म कुनै जरुरी छ, केही पनि जरुरी छैन नि होइन। मलाई केही दुःख छ त, यो साथीको अभाव छ त, कोही नबोलेर मेरो मन दुखेको छ त, अलि दिन अलि समय गाह्रो भयो, केही फरक पर्दैन। त्यस्ता झारपातहरू थाङ्नेहरू देश विदेश बसिया छ, अमेरिका अस्ट्रेलिया बस्ने मान्छेले यतिसम्म गति छाडा, यतिसम्म अपशब्द, संस्कारविहीन तल्लो नीच शब्द बोल्दो रहेछ। त्यस्ता आइमेको त्यस्ता आइमेको त्यस्ता साथी भनेपछि बुझ्नु न तपाईँ। त्यसले गर्दाखेरि कतिसम्म तल्लो स्तरको स्टेप हुँदो रहेछ, कतिसम्म घमण्ड, उसले बोलेको कुरा नसम्झिने, अर्काले भनिस् भनेर आरोप लगाउने। म त्यस्ता कुरा गर्ने हो भने नि मलाई दिनमा आज मैले 100 जना मान्छेसँग कुरा गरेको छु, 100 जनाको कुरो 100तिर सुनाइसक्थेँ होला नि। एउटा दिदीले फुपूले फोन गर्नुभयो, त्यसपछि उहाँको भदैनीले फोन, फुपूको कुरा भदैनीलाई भन्थ्यो होला नि। त्यसले गर्दाखेरि मैले देखेको कुरा भन्न पाउने अधिकार छ। मैले रवि लामिछानेको, कविको, केपीको, झलनाथको, महाकुनेको यी सबै भविष्यवाणी गरे हुन्। कुरा काटेको भन्न मिल्दैन यसलाई। कुरा काटेको भनेको ऐ अनि कि त्यो मातासँग बोलेको सुन न, तिमीलाई यस्तो भन्दै थिएँ, त्यो हो कुरा काटेको भनेको, बुझ्नुभयो? मैले मेरो आफ्नो कुरा गरेँ, मेरो साथी यो भनेर चिनाएँ, दुई चार कुरा साथीका भनियो होला, बोलियो होला, मिल्दै गएपछि भनिन्छ, कुरा खोलिन्छ, आफ्नो देखेर खोलिन्छ नि त, बुझ्नुभयो? त्यसलाई अन्यथा लिन मिल्छ? त्यसलाई कुराउटे भन्न मिल्छ? मेरो एउटा आइमेले, त्यो आइमे अहिले रोदनमा छ अरे, रुवाबासी छ अरे, लात्तले हान्ने, श्रीमानले के गर्ने, बडाङ बुडुङ मोबाइल फुटा, मैले सुनेको है उसको आफन्तबाट। हेर्नु होला, मान्छे बौलाएपछि, अर्कालाई धकधकाएपछि, अर्कालाई चलाएपछि आफ्नो बिग्रिन्छ भन्ने थाहा छ छैन? आफ्नो बिग्रिन्छ भन्ने थाहा छ छैन? आफ्नो। अनि अर्को अचम्मको कुरा क्या, श्रीमान घरमा छ, मर्या पनि हुँदैन, छोरा या छोरीको बिहा गर्छ क्या, बुढा विदेश पठाएर या बुढा कतै पठाएर छोराको बिहे बाजै बजाएर गर्छ। हामीले गर्न लागेको हो, हामीले गर्न लागेको हो त्यसको घरमा। अनि फेरि आउँछ, बुढालाई चित्त दुख्छ, ए मेरो यस्तो भयो भन्छ, बुढाले ब्लक पनि गरिदिन्छ परिवारलाई, सदस्य सबैलाई बोलचालै हुँदैन, बुढा आएर बाहिरबाट भिन्दै भाडा बस, हामीले लगाएको हो भिन्दै भाडा बस भन्नलाई। अनि उसको घर परिवार बिग्रिनुमा उसको रहस्य होइन र, उसको काम होइन र, हामीलाई दोस्न मिल्छ? मेरो लागि त मेरो त कुकुर पनि बोल्नु पर्यो, मैले स्यालसँग पनि बोल्नु पर्यो, बिरालोसँग पनि बोल्नु पर्यो, जोगीमेगी सबैसँग बोल्नु पर्यो। मेरो जिन्दगी पनि जोगीकै जस्तो हो। हेर्नुहोस्, मलाई तपाईँले हेल्प नगरेसम्म मलाई पनि गाह्रै हुन्छ। केले माम खाने त, त्यही होइन कुरो, तपाईँले ल्याएर दिनुहुन्न होला। अनि त्यहाँबाट अहिले त्यो आइमे ए मलाई सरापेर यति लामो भोइस मेसेज आएको छ, फेरि मलाई यसरी सरापेको रहेछ कि कुरै नगर्नु। अब त्यो पनि रेकर्ड छ, अब त्यो पनि फेरि एउटा प्रमाण भयो। उसको परिवारमा ऊ बिगार चाहिँ के हुन्छ, म पर्ने अरे, मलाई के पर्ने? मैले उसको श्रीमानलाई मलाई यस्तो यस्तो भन्छ, तिम्रो श्रीमतीले यो यो भनेर छ भनेर भन्न मिल्ने कि नमिल्ने? छोराहरूलाई पनि भन्दैछु, बुहारी कसलाई भन्नुपर्छ भन्दैछु, कुरा छोडिदिनु न तपाईँ, किनभने मलाई कसैले चित्त दुखाउँदैछ, नराम्रो गर्दैछ भने भन्ने कि नभन्ने? अहिले मेरो भनौँ रामले गल्ती गरेछ भने रामकी श्रीमती सीतालाई मैले भन्ने कि नभन्ने फोन गरेर? सीताले मलाई धकधकाउँछ, तिनजना धोकधोक, मैले उसलाई वास्ता छैन, मङ्सिर 17 गते ब्लक गरेको छु त्यो आइमी, मलाई मतलब छैन। मेरो साथीलाई चलाउनु पर्ने किन? मेरो साथीलाई फोन गर्नुपर्ने घन्टौँ किन? साथी एकजना भए पो त, दसौँ साथीलाई फोन गर्नुपर्ने किन? फोन गरेर चासो लिनुपर्ने किन? मलाई चलाउने किन? त्यसले गर्दाखेरि म को तँ को, त्यस्ता कुसंस्कारी आइमैले बाहिर देखाउँदा टिको लगाएर मेकअप गरेर टन्न श्रीमानलाई ठगेर झुटो बोलेर सन्तानलाई बुढा आए छोरा गर्ने स्याउ स्याउ गर्ने मान्छे होइन। हामी त जे हो त्यही खुलस्त बिहानदेखि बेलुकासम्म त्यही नै हो कुरो मेरो। राति होस् कि 24 घन्टा होस् कि म 3 बजे सुत्छु। अब के गर्नु, मेरो सुताइ छैन। अब डक्टरले मलाई छिटो सुत्नु भन्नुभएको छ, सुत्नु पनि पर्छ, मैले खानु पनि पर्छ। कसैको पिर चिन्ता लिएर भयो? हामी त त्यस्ता थाङ्ने आइमीसँग सङ्गत गर्दैनौँ। म सरकारी कर्मचारी जस्तो पद प्रतिष्ठा इज्जत भएका मान्छे त थाङ्ने आइमीसँग सङ्गत गरेर कुरा काटेको आएको छ रेकर्ड। भनेपछि यो खालको हुन्छ। अरू त छोडिदिउँ न, जस्तो काम त्यस्तै माम हो के, बुझ्नुभयो? दिशा सोर्नेको बेहोरा दिशै सोर्ने जस्तो हुन्छ। एउटीले के भन्यो भने म दिशा सोडेर कमाउँथेँ अनि त्यहाँबाट त्यही तैँले पकाएको खाइस्, दिशै खाएको भएन र भनी, त्यो रेकर्ड छ। अस्ति मैले एकजना साथीलाई हालिदिएको, छक्क पर्नुभयो। भनेपछि कहाँसम्मको स्थिति हुन्छ भन्ने कुरा पनि मान्छेले यसरी बुझ्नुपर्छ। संस्कार संस्कृति कहाँ के हो भनेर पनि मान्छेले बुझ्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? इज्जत भएका मान्छेले खान दिएर खान दिए भन्दैन। खान एक छाक खाइएको थियो कि थिएन, करोड छाक खाएर वर्षौँ बसेको जस्तो बेहोरा देखाइ एउटा आइमीले। हेर्नु होला यतिसम्मका मान्छे। तर मैले त्यत्तिकै खाएर हिँडेँ होइन, पैसा तिरेरै हिँडेको हुन्छु क्या। बुझ्नुभयो नि कुरो, बुझ्नुभयो? म बसेको ठाउँमा चामल सामल साबर आउँछ, त्यो पनि आफ्नो, मलाई त सुत्न दिए मात्रै हो कि, यस्तै थाङ्नु भए पनि पुग्छ क्या है। त्यसले गर्दाखेरि यस्ता खालका स्थितिमा मान्छेहरू धेरै भयावह अवस्था छ। खान दिएर दिएँ भन्ने, लाउन दिएर दिएँ भन्ने, यो दिएर दियो भन्ने, त्यसले दिएँ भन्न मिल्छ अनि मैले पनि दिएँ भन्न मिल्छ कि मिल्दैन? मैले पनि दिएँ भन्न मिल्छ कि मिल्दैन? म त फेरि माया गरेर मेरो हेराउने साथीलाई नि त्यसको ई सेवामा हालिदिनु, त्यसको पैसा हालिदिनु न त्यति भनेर ट्रान्सफर, विदेशको कुरा हो, त्यस्तो भन्ने मान्छे म। त्यसको जस्तो घटिया र निच सोच हाम्रो हुँदैन। त्यो म्यासेज हेरेर बोलेको है साथीहरू, म्यासेज। अनि मलाई वास्ता छैन कि आफै म्यासेज ब्लक खोलेर अनि म्यासेज पठाएर मलाई धम्क्याउने किन? के हो जरुरी? जरुरी केही छ? अर्कालाई खिसी टेउडी गर्ने, खेदो है चप्पल त्यस्ता लागिरहेछ त्यो पाखे भन्ने, त्यसको अनुहार यस्तो रहेछ भन्ने, पाखे भन्ने आफै पाखे हो। हामी पाखे नै हौँ, हामीलाई चप्पल त्यस्तै लाउँछौँ, हामी सुरुवाल लाएर हिँड्छौँ उ त्यहाँ चोकतिर। अघि दिनभरि म चोकतिर घुमेर आएँ मास्क बिनै। हो माताजी सन्चै हुनुहुन्छ, दर्शन कहिले हो राज संस्था आउने भनिरहेछन्। बालेन्द्रले आए बनाउँछन् त केही, खोइ थुन्ने मात्रै काम भयो, सुन्ने काम भएन भन्दै थियो। थुन्न देऊ न, बिस्तारै सुन्छन् होला नि। राई मगर लिम्बूहरू त तामाङ गुरुङ हुनुपर्छ भन्नुहुन्थ्यो, गुरुङ आएका छन् केही गर्ने हुन् त माताज्यू भने बुझ्नेले, अर्कोले जिते त फलानाले खोइ त माता भने। यस्ता कुरा नगर्नु है, चुनावको अगाडि जे भयो सक्यो, पछाडि यी कुरा नजोड्नु भनेपछि त्यो त हो भने होइन। मनस्थितिले मोडले बोल्ने हो क्या, सधैँ मान्छे एकैनास हुँदैन, बुझ्नुभयो? तपाईँले तनाव दिइराख्नुहुन्छ भने मान्छेलाई तनाव त त्यस्ता झारे पाते पाखेले तनाव दिएर मलाई तनाव हुन्छ र भने, मलाई तनाव हुन्छ? त्यसले गर्दा म भनेको देशको बारेमा बोल्न हिँडेको। इज्जत नभएका मान्छेको हेर्नु होला, अर्कालाई इज्जत छैन तेरो भन्नेले त्यसको इज्जत नभएको हुन्छ, बुझ्नुभयो? इज्जत भएका मान्छेले खान दिएर यो दिएँ त्यो दिएँ भन्दैन, गीत गाउँदै ग्रुपमा बोलेर हाहा र हुहु अर्काको बदनाम गर्दैन। कुरो बुझ्नुभयो? हा र हुहु किन, अरू मेरो बदनाम किन? कहिले कहिलेका भिडियो कसले गाली गरेको सुन्न सक्ने तिमी नै हौ, त्यो तिमी नै हो। भोलि तिमीलाई हेरेसमेन्टको मैले हाल्न सक्छु, बुझ्यौ नि? त्यस्ता खालका म्यासेज पठाउँदै मलाई गर्नुपर्ने के हो? गु दिशा खाने मान्छेले चाहिँ नि त्यो त्यस्तो खालको व्यवहार गर्छ क्या। त्यो बाटोमा दिशा भेटिन्छ नि, गु खाइरहेका हुन्छ नि कुकुरले, ठ्याक्कै त्यस्तो बेहोरा रहेछ हौ त्यो आइमेको। हेर्नु होला त्यो। अनि उताबाट भिडियो पाएँ खोजी खोजी के सविता आचार्य भाइरल भिडियो भन्नुहोस्, हाल्लो हाल्लो अनि हा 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 गऱ्यो, अनि त्यो फेरि म्यासेज उता आउँछ मेरो साथीहरूलाई कसलाई पठाउनुपर्छ। हाम्रो आँखा छैनन्, हामी देख्दैनौँ? तिमी जस्तो तल्लो स्तरको निच सोचको जस्तो हामी कहिले गाली सुन्दैनौँ। हो गाली गरेको छ अरे, हो मलाई स्ट्याटस नराम्रो, मेरो स्ट्याटस टाइटल लेखेपछि ऊ पब्लिक चर्चित हुन्छ त, उसलाई त अनि गरिखाएको देख्नु छ त, अनि उसलाई त गाली नै गर्नु छ, उसलाई मनपरी नै बोल्नु छ, बुझ्नु न। अब सुन्नु साथीहरू, देशले फड्को मारो म भन्दिनँ, काम जबसम्म हुन्छन् 100 दिन हो स्पेसल हेर्ने भनेको। अब यति भित्रमा जान्छ जाँदैन, के हुन्छ, कतिको गर्न दिन्छन्, के के हुन्छ त्यो त समय परिस्थितिले, किनभने यो चन्द्रग्रहणको प्रभावले यसले 6 महिनासम्म उथलपुथल स्थिति गराउने नै हो, उल्टो दिशातिर लगाउने नै हो, काम कुरा एकातिर कुम्लो बोकेर ठिमीतिर भन्ने बनाउने नै हो। त्यसले गर्दाखेरि हेर्दै जाउँ, साथमा साथ हातमा हात मिलाएर जानुपर्छ, राम्रो कामको लागि कदर गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई जेल खोरमा हाल्ने जोसुकै होस् जोसुकै जो आओस्।
त्यसले त्यति गर्छ भने नि नमस्कार गरेर जानुपर्छ। अब अस्ति मेयर हुँदा नगरेका काम प्रधानमन्त्री भएर त्यो फिडब्याक पनि त उहाँले पाउनुभयो नि त। हामीले फिडब्याक दिउँ भनेन, उहाँले पनि काम गर्नुहुन्छ। धेरैले के गरे त भने टिभीमा गए, राष्ट्रिय टिभीमा गए, ठुल्ठुला नाम चलेका मान्छेले भने, म त एउटा सामान्य मान्छे भइहालेँ, म के हो र होइन, म त एउटा सामान्य बोल्ने मान्छे हुँ। 4 वर्ष अगाडिको भिडियो हेरौँ न हौ, म कसरी बोल्थेँ त्यो बेला चाहिँ हो र हाहा र हुहु गर्ने तपाईँहरू नै होइन, अनि आज गाली गर्ने किन मलाई? त्यसले गर्दा विचार गर्नु, होस गर्नु होला। गाली गर्दा, चरित्र हत्या गर्दाखेरि मानहानिको मुद्दा त्यसमा तपाईँको एकदम होला। विदेशबाट त गर्नै मिल्दैन, विदेशका 2-3 वटा रेकर्ड, त्यो एउटा केटीको रेकर्ड छ, अर्को अर्को छ, त्यो समस्या भोलि बाँधेर चुटेर त्यसको कारवाही भएर त्यो फर्केर आउनु, त्यस्ता दिन आउनु नपरोस्। फेरि अझै मसँग न्यु खोज्ने कोही गाली गलौज गर्ने विचार छ भने बुझ्नुभयो नि, त्यस्तो खालको सोच होइन, घटिया निच सोच, तल्लो स्तरको सोच नबनाउनु होला साथीहरू। मैले यही भने। विश्वको कुरातिर जाँदाखेरि विश्वमा शान्ति देखिँदैन होइन, विश्व अशान्तमय नै छ, युद्धको वारको स्थिति बढेरै जान्छ। भारत, चीन होइन, बङ्गलादेश, पाकिस्तान, यो होइन, यो धेरैवटा देश अब नाम आउँदैन, इरान होइन, युरोपका विभिन्न देश, अब यो एकदम आक्रान्तको स्थिति छ। सायद भारतमा पनि चीन चुनाव आउँदै होला, चीनमा पनि त्यस्तै कहिले छ, अमेरिकामा पनि धेरै होला। त्यसपछिका स्थिति त कतिपय देशमा सख्त ऊ भएर जनताहरू मरामर भएर आन्दोलनमा गएर सडकमा गएर चाहिँ सैनिक शासन, कतिवटा ठाउँमा सैनिक शासन आउने, कतिवटा ठाउँमा राजतन्त्र गुमेर देशमा राजतन्त्र आउने र भारतमा पनि राजसंस्था फर्किनेछ विभिन्न राज्यमा र नेपालमा पनि राजसंस्था फर्किने नै हो। राजतन्त्र आउनु पर्यो, संस्थाले भन्दा पनि तन्त्र चाहियो र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुन्छ, हुनुपर्छ। यो कुरालाई तपाईँहरूले बुझ्नुभएकै होला, धेरै कुरा भन्नु बताउनु पर्दैन र मलाई चिन्ता केही पनि छैन, आत्तिनु पर्दैन। हेराउन आउनेहरूले मलाई आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, तर भेट्ने भन्दा नि बढी फोनबाट पनि हेराउन सक्नुहुन्छ। फेसबुकमा सविता आचार्य भनेर फेसबुकमा एड गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। हेर्न आउनेहरूले पनि आउन सक्नुहुन्छ, तर स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। पानीहरू खानुहोला, खानेकुरामा बढी ध्यान दिनुहोला। मेरै जस्तो एकदमै नखाने, ए भुँडी दुखी दुखी बस्ने, बाल मतलब नदिने, खानेकुरा पानी सुत्ने कुरालाई वास्ता नगर्दाखेरि फेरि हालत चाहिँ मेरो जस्तै होला, यो बुझ्नु होला साथीहरू। अब साह्रै नै दुब्लो हुँदो रहेछ, अति नै दुब्लो भयो भन्ने पनि धेरैजनाले खबर आएको छ। त्यस्तो तागत सबै छ, दुब्लो देखिएको मात्रै हो। आँखा अलिकति भित्र पसेपछि यो बाहुनहरूको आँखा भित्र भएपछि भित्रको भित्र भित्रै नै हुन्छ हजुर। अनि मलाई अरू केही पनि छैन, कसैले फोन गरेर त यो यो भनेर केही भनेको छैन। त्यस्तै हुन्छ नि ती झारपात आइमेहरू, थाङ्ने आइमे चाहिँ एउटा आइमे सबैतिर लाएर 15-20 जनालाई फोन गर्दै त्यो घुमाउँदै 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 अचम्म के। अनि मलाई पो उसले सँग फलानु को हो, अँ फलानु, अँ उसले के भनेको हेर्नु त माताजी म्यासेज आउँछ। नचिनेको मान्छेलाई मेरो साथीहरूलाई भएर कस्तो सकेको के। त्यस्तो खालको आइमेलाई पनि कारवाही हुनुपर्छ, साइबर मुद्दा लाग्छ भनेको छ। उसका म्यासेजहरू छन्, ती उसले बोलेका भोइस म्यासेज कसलाई पठाएको थियो त्यो म्यासेजहरू मेरोमा आएको छन्। ती म्यासेजहरू सुनेर पनि उसलाई कारवाही हुन्छ नै, तर कारवाही चाहिँ भगवान्ले गरि नै सक्नु भएको छ। त्यस्ता महिलाहरूलाई भगवान्ले सजाय दिनु नै हुन्छ। अर्कालाई सिद्ध्याउँछु भन्दा आफू सिद्धिन्छ भन्ने कुरा त भगवान्ले यही जुनीमा देखाउनु हुँदो रहेछ भन्ने कुरा प्रमाणितै भयो 3 महिनाभित्रमा। त्यसले गर्दाखेरि हेर्नुहोला साथीहरू, मलाई कसैलाई त्यस्ता झारपातहरू, ढोङ्गीहरू, फटाहरू, ठग आइमीहरू को को मलाई जरुरी छैन क्या, त्यस्ता सम्पर्कमा आउनु नै जरुरी नै छैन। मेरा साथीहरू ल तँलाई गाह्रो भएछ, तेरो अपरेसनको लागि यति पैसा पठा, अहिले डलर बढिया छ, तिमीलाई धेरै हुन्छ, म यति पठाइदिन्छु, त्यस्तो टर्ने छन् क्या। मलाई बरु लुट्ने भन्दा दिनेहरू छन् के। मलाई कसैको मैले लुटिया पनि छैन, म मेरो काम गर्छु, पैसा लाग्छ, सिधै कुरा। तिम्रो बाउ तिम्रो आमाको मैले केही खाइदिएको छैन होइन, फ्रीमा काम कसैले पनि गर्दैन। 1000 लिउँ कि 200 लिउँ कि एउटा ल 1000 500 राखेछ भने पनि त्यहाँ 25-30 जनाको हेर्नुपर्छ। 6 महिना कति रुपियाँ पऱ्यो? ए 100 रुपियाँ पनि पर्दैन होइन, 55 रुपियाँ पनि पर्दैन होइन। एउटा मान्छेको भविष्यवाणी हेरेको 55 रुपियाँमा कसैले हेर्छ? 25 रुपियाँमा हेर्छ? ठुलो कुरा गर्ने। बाहिरको लाग्छ $100 पठाउने 200, तिमीलाई कसले रुँगेर बस्छ? तिमी आउने, प्लेन चढ्ने, हेराउने, अब सकियो त। नभए चुप्प लाग्ने, बोल्न सकिँदैन। मेरा छन् जापानबाट भेटी पठाएर बसेका छन्, पोर्चुगलबाट पठाएर बसेका छन्, पठाउने माया गर्ने छन् नि मेरा पुराना भक्तहरू, तिमीहरू जस्ता झारपात छैनन्। उनले भन्यो म 5000 पठाउँछु भर्खर, ओके। अर्को दिनले भन्नु म यति 4500 पठाउँ, हुन्छ ओके। अब मैले के गर्नु त, अब देश विदेश छन्, राम्रै छ, आम्दानी हो भन्ने लाग्दैन क्या मलाई। उनी भर्खर गएका छन् त मैले हेर्न पर्यो नि, बोल्न सकिँदैन, थुतुनो भए। मैले यति सिस्टम त भन्न सिस्टमै नबनाए त यहाँ मारामार हजुर मलाई। ए फोन कति आउँछ, भेटी पठाउने कति हुन्छन्, त्यो मलाई अस्तव्यस्त अस्थिर हुन्छु म। त्यो अस्थिरलाई कन्ट्रोल गर्ने यो उपाय हो, त्यति हो, अरू केही होइन।
कसैलाई यति ल्याऊ तिम्रो काम गरिदिन्छु भनेको छु भने भए कमेन्ट बक्समा गएर कमेन्ट हेर्नु त, कमेन्ट गर्नु त, प्लिज गर्नु त मेरो माता सविता आचार्यको युट्युबमा मैले तिम्रो काम गरिदिन्छु। भविष्यवाणी हेर्न चार्ज लाग्छ नि त, कसको लाग्दैन? एउटा चिना हेरेको 5000, 3000, 2500, 3000 हो एउटा एकजनाको हेरेको। 5जना परिवार छन् भने कति लिन्छन् ती ज्योतिषीहरूले? मैले पनि 4-5 हजार तिरेको छु माताजी भएर पनि। अनि अझ उल्टै तिम्रो ग्रह चलो फलानु चलो, हाम्रो म त त्यस्तो होइन, म भविष्यवाणी गर्ने हुन्छ हुन्छ, हुँदैन हुँदैन, त्यही हो कुरो। हेर्नु होला, म यस्तो यताउति बिलिभ पनि गर्दिनँ, मलाई काम्ने सुन्ने माता म विश्वास पनि गर्दिनँ, मान्नेलाई मान्छु। फेरि जो पाए त्यही झारपात आइमी हिजो अस्ति बुढा डिप्रेसन भएर दसौँ वर्ष त्यही औषधि मेडिसिन खाने महिला कामेर गरेर तमासा दिने त्यस्तालाई त ढोङ्गी नै भनिन्छ। त्यस्तालाई थप्पड लाउन नसकेर तातो रड तताएर हान्नुपर्छ क्या, गालामा डाउनुपर्छ थुतुनामा, अनि ठिक हुन्छन् त्यस्ता आइमीहरू, बुझ्नुभयो नि। साँच्चैका माताहरू पनि छन् नि, संस्कार भएका मान्छेहरू पनि, साँच्चैका धर्म संस्कार भएको काम्ने नै भए पनि छन् नि कति। अब लट्ठा पऱ्यो भन्दैमा अब लट्ठा पऱ्यो रे अनि त्यहाँबाट देउता आयो रे भन्ने कति आउँछ नि, म पत्याउँदिनँ कि। अनि मलाई हाई आयो, यो आयो, हाई त मलाई पनि आउँछ, कमजोरी भएपछि हाई आउँदो रहेछ होइन। कहिलेकाहीँ अब त्यो धेरै कुराहरू छन्, त्यतातिर पनि नजाउँ साथीहरू। नेगेटिभ इनर्जी आयो भने पनि हाई आउँछ, ऊ मलाई भित्र आइसक्यो होइन। अब यो खालको आउँछ कहिलेकाहीँ, त्यस्तो फिल हुन्छ, महसुस गर्न सकिन्छ, नहुने होइन, हुन्छन्, तर ढोङ्गी हुँदैनन्। बुझ्नुभयो कुरो? के हुँदैनन् अरे साथीहरू? ढोङ्गी हुँदैनन्। हस् त, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएकोमा धेरै धन्यवाद छ। आज कन्थन मन्थनका कुरा भए, भोलि खास अनि विशेष नै हुनेछ। किन भन्नु न, नयाँ साल आउँदैछ, 2083 सालको पनि त भविष्यवाणी गर्नु पर्यो, विक्रम सम्वतको कुरा गर्नु पर्यो। इस्वी सम्वतको अस्ति पुस महिनामा गरियो, देखियो युद्ध हुन्छ, ठुल्ठुला लडाइँ हुन्छन्, शक्तिशाली देशमा वार पर्छ, जनधनको क्षति हुन्छ भनेकै हो पुस महिनामा। त्यति बेर वार थिएन, अहिले 1 महिना 3 दिन भयो यो वार परेको, त्यहाँभन्दा अगाडि पुस महिना बोलेको, पुस माघ फागुन चैत, मैले 4 महिना 3 महिना अगाडि नै बाढी गरेको थिएँ प्रेडिक्सन। त्यसले गर्दाखेरि हेर्नुहोला, भविष्यवाणीमा विश्वास गर्नुहोस् नगर्नुहोस्, 26, 27, 28, 29, 30 यति 5 वर्षभित्रमा त धेरैवटा देशमा चाहिँ खरानीको स्थिति भएको हुन्छ, धेरै मान्छेहरू नेपाल फर्किसकेका हुन्छन्। अब प्राय प्राय मान्छेलाई विदेश बस्ने मनसाय हुँदैन होइन, बुझ्नुभयो नि कुरा? त्यही हो, सबै फर्किने, यहीँ आउने, यहीँ बोल्ने, यहीँ आवाज उठाउने, यहीँ देश बनाउने, त्यहाँको लगानी लिएर यतै बनाउने, धेरै काम गर्ने। अब आउनुहोस्, अब बालेनलाई प्रधानमन्त्री बनाउनु भएको छ, आउनुहोस्, तपाईँले सोचे जस्तै होस् भनेर चाहना लिएर आउनुहुन्छ भने आउनुहोस्, साथमा साथ दिनुहोला। म चाहिँ त्यति सकारात्मक स्थिति चाहिँ देख्दिनँ, केही केही भाँड भैलोको स्थिति, राजनीतिक उथलपुथल त छँदै नै छ, परिवर्तनको थियो, अझै हुन बाँकी नै देख्छु मैले होइन। अब अझ हुने भनेको राज संस्था नै हो, राजतन्त्र नै हो। अरू यस्तै छ, जय होस्। हस् त, बिदा हुन्छु, नमस्कार।